हाम्रो युट्युब च्यानल शुभकामनामा सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत गर्दछु। म मिना पन्त आज पनि ज्योतिषीय विषय लिएर आएकी छु। आजको शीर्षक छ ग्रहहरूको उच्च नीच स्थान। उच्चका ग्रह नीचका ग्रह भन्छन्, त्यो स्थान कुन कुन हुन्, कस्तो स्थितिमा ग्रहलाई उच्चको मानिन्छ नीचको मानिन्छ भन्ने विषयवस्तु रहेको छ। अब यो क्रम संख्यामा राहु केतु सहित 9वटा ग्रह, यहाँ ग्रहहरूको नाम छ सूर्य चन्द्रमा मंगल गरेर क्रमशः केतु र सूर्य मेष राशिमा उच्चका हुन्छन्। मेष राशि भनेको नम्बर 1 जहाँ छ त्यो मैले अगाडिको भिडियोमा राखिसकेकी छु। अनि यसमा पनि फेरि परमोच्च अंश भनेको सबभन्दा उच्चको अंश 10 रहेको छ, 10 अंश। अनि नीच राशि तुला, तुला भनेको 7 अङ्क हुन्छ जसमा, र परम नीच अंश भनेको 10। अब अंश भनेको के हो भन्ने कुरा म यहाँहरूलाई जानकारी दिन्छु। अंश भनेको कुनै पनि ग्रह एक राशिमा हुँदा त्यो राशिमा गएदेखि अन्तसम्म, त्यो राशिबाट निस्कँदासम्म को मान 30 हुन्छ। त्यो 30 कसरी हुन्छ भने जस्तै एउटा वृत्त राशिहरू घुमिराखेको अवस्थामा एउटा चक्र जस्तो एउटा वृत्तमा राशिहरू रहेका हुन्छन्। ती 12 राशिहरू वृत्त भनेको 360 डिग्री, त्यसैले अंश भनेको डिग्री र मिनेटमा राखिएको हुन्छ। डिग्री भनेको इङ्ग्लिसबाट डिग्री पनि भन्न सकिन्छ। अनि 360 डिग्रीलाई 12 राशिहरूले भाग गर्दा 30 डिग्री हरेक ग्रहहरूको भागमा पर्छ। त्यो नै अंश भनेर राखिएको छ। अंश भनिन्छ इङ्ग्लिसमा डिग्री। त्यसैले सम्पूर्ण अंश हरेक राशिको 30 हुने गर्दछ। त्यसमा सबभन्दा उच्चको अवस्था भनेको 10 अङ्क, अझै सूर्यको लागि 10 अङ्क। सबभन्दा निचको अवस्था भनेको तुला राशिमा 7 अङ्क जहाँ छन् त्यहाँ सूर्यदेव यदि छन् भने त्यसमा पनि फेरि 10 अङ्क छ भने, 10 अंश छ भने 10 डिग्री सबभन्दा निचको अवस्था भयो। यो अंश भनेको गणितबाट निकालेर अथवा सफ्टवेयर फिट गरिएको हुन्छ, कम्प्युटरबाट निकाल्न सकिन्छ। जन्म मिति, समय र स्थान राख्ने बित्तिकै त्यहाँ कम्प्युटरले दिन्छ त्यो। जस्तै फेरि म विस्तृतमा भन्छु, जस्तै सूर्य भर्खर मेष भनेको वैशाख महिना पर्छ। वैशाखमा सूर्य 1 अङ्कमा मेष राशिमा, त्यसैले मेष संक्रान्ति पनि भनिन्छ वैशाखलाई। मेष राशिमा भर्खर 1 गते भनौँ, भर्खर सूर्य गए 1 गते, अनि त्यो 1 गते 2 3 4 9 गतेसम्म, 9 गतेसम्म उच्चका मानिने भयो। जति जति अङ्क परमोच्चको नजिकमा जति जति नजिक भयो त्यति त्यति बल बढ्दै गयो र परमोच्चबाट फेरि फेरि यस्तो क्लाइमेक्स पोइन्ट भनेको परमोच्च अंश सूर्य। त्यसपछि फेरि अब 11 देखि क्रमशः 19 सम्म राम्रो बलको अवस्थामा रहने भए र त्यसपछि फेरि क्रमशः बल घट्ने भयो। त्यसै गरी तुला राशिमा 10 अङ्क परम नीचको अङ्क मानियो। 1 देखि 10 सम्म पुग्दा 1 देखि क्रमशः 10 मा बढ्दा बढ्दा निचो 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 अंश र 10 बाट फेरि क्रमशः 20 सम्म कम कम नीचको अवस्था कम हुँदै जाँदा नीचको अवस्था कम हुँदै गएर पछिबाट नीच नरहने, जस्तै 20 देखि माथि नीच दोष नरहने हुन्छ। यसरी डिग्रीको कुराहरू को बारेमा मैले भने। अनि हामी अब हाम्रा जन्मपत्रीहरू, पहिले बनेका जन्मपत्रीहरू डिग्री उल्लेख गरिएको हुँदैन। हामीलाई अङ्क राखिएको हुन्छ, उच्च जस्तो लाग्छ, नीच जस्तो लाग्छ। अनि बिना डिग्री एकदम एकुरेट फलादेश गर्न नसकिने अवस्था हुन्छ। त्यसैले अब जन्मकुण्डली बनाउँदाखेरि कसैले पनि डिग्री स्पष्टसँग बुझिने गरी लेखिदिनुहोस् गुरुजी भन्नु पर्यो ज्योतिष गुरुजीहरूसँग। अनि कम्प्युटरबाट निकाल्दाखेरि पनि सफ्टवेयरमा राखेकै हुन्छ, त्यो त निस्किन्छ नै। जे होस्, डिटेल कुण्डली बनाइ माग्नु पर्यो, बनाउनु पर्यो। नबनेको भए पनि फेरि बनाउनु पर्यो, किनकि सबै कुरा स्पष्ट हुने गर्दछ। अनि त्यसै गरी अब चन्द्रमाको पनि वृष राशिमा 3 अंशमा परमोच्च, यहाँ चन्द्रमाको स्पिड धेरै हुने हुनाले द्रुत गतिमा विचरण गर्ने हुनाले चन्द्रदेव 3 सायद परमोच्च अंश राखिएको छ। त्यसै गरी वृश्चिकमा नीचमा पर्ने नीच राशि भयो वृश्चिक राशि चन्द्रदेवको लागि र 3 अंश परम नीच भयो। यसै गरी यो चार्टमा सबै छ। मंगल मकरमा 28 डिग्रीमा परमोच्च अंश, त्यसपछि फेरि कम कम उच्च भएर 30मा सकिन्छ। त्यसै गरी कर्कमा नीच, नीच पनि 28। अब यहाँ हेर्नुहोस् के छ भने ठिक आमने सामनेको राशि 7 घर पछाडि उच्च र नीचको अवस्था रहेको छ। जस्तै सूर्यको मेषमा सबभन्दा परमोच्च छ भने तुलामा त्यही अंश परमोच्च परम नीचको रह्यो। त्यसै गरी चन्द्रमा वृषबाट 7 राशि पछि, 7 घर पछि नीचको अवस्थामा। त्यसै गरी यो क्रम चार्ट हेऱ्यो भने बुझ्नुहुन्छ हरेक राशिको परम उच्च र परम नीच अंश उति उति नै रहेको छ र ठिक आमने सामनेको राशि उच्च र नीचको अवस्थामा रहेको अवस्था छ। अनि यहाँ राहु र केतुको बारेमा, राहुको कसै महर्षिको किताबमा मिथुन राशिमा उच्चको दिइएको छ। अब मिथुन राशिमा उच्चको दिएको छ भने धनुमा नीचका हुने भए राहुदेव। तर अब यहाँ महर्षि पराशरको फल दीपिकाबाटै मैले पनि लिएको हो। त्यसमा वृषमा उच्चको दिएको छ र वृषमा उच्चको हुने बित्तिकै वृश्चिकमा नीचका हुने भइहाले। अनि राहु र केतुको स्थान ठिक 7 राशि पछि हुन्छ, आमुन्ने सामुन्ने हुन्छ। त्यसैले ठिक उल्टो अवस्था भयो। केतुको वृश्चिकमा उच्चका हुने भए र वृषमा नीचका, महर्षि पराशरको फलदीपिका अनुसार। अनि यसै गरी 20 डिग्री नै उच्चको परमोच्च स्थिति पनि अनि उता पनि 20 डिग्री नै परम नीचको स्थिति रहेको छ। अब यो कुरालाई फेरि जन्मकुण्डली मार्फत, यो पनि काल्पनिक कुण्डली रहेको छ। अब जन्मकुण्डली मार्फत हेर्नुहोस् के छ यसमा भने, जस्तै यसमा सिंह लग्नमा कसैको जन्म भएको छ, यो पनि लग्न कुण्डली नै हो, कसैको काल्पनिक। अनि 5 6 7 8 9 10 11 12 1 2 3 4, अनि लग्नमा कुनै पनि ग्रह नरहेको अवस्था छ। र द्वितीय स्थानमा कन्या राशिमा 6 अङ्क भनेको, यो 6 अङ्क भनेको कन्या राशि, अनि यसमा सूर्य र बुधको अवस्थिति छ, विराजमान हुनुहुन्छ सूर्यदेव बुधदेव। अनि अब राजयोगका कुरा म पछिल्लो आउँदा भिडियोहरूमा राख्नेछु। अहिले उच्च र नीचको अवस्था मात्रै दर्शाउनको लागि मैले यो इक्जाम्पल दिए, यो कुण्डली बनाए। अनि बुध अहिले कन्या राशिमा उच्चको हुनुहुन्छ। जस्तै अब यहाँ हेर्नुहोस्, बुध कन्या राशि भनेको 6 अङ्क, त्यो थाहा छ, पछि पछि प्र्याक्टिस भएपछि याद हुन्छ। अहिले धेरै चिन्ता गर्नुपर्ने केही छैन, बुझिन्न कि या याद हुँदैन कि भनेर। कन्या राशि 6 अङ्क भनेको कन्या राशि, कन्या राशिको 15 डिग्रीमा उच्चको स्थिति हो। अब यहाँ खालि कुण्डलीमा त डिग्री उल्लेख छैन भने हामी बुझ्न पनि बुझ्दैनौँ, 30 अंश हो कि 20 अंश हो कि 1 अंश हो कि कति हो। परमोच्च स्थिति यो भयो। कन्या राशिमा हुने बित्तिकै उच्च त भए, तर उच्च भएर कति बल पुगेको छ भन्ने कुरा अंशले मात्रै हामी थाहा पाउँछौँ। परमोच्चको आसपासको संख्या पनि छ भने बल बढी भयो, अनि क्रमशः कम संख्या छ भने बल घट्दै गएको अवस्था हुन्छ। अब बुधदेव यहाँ को यो इक्जाम्पल हो उदाहरणको लागि। अब त्यसपछि शुक्र भए, शुक्रदेव तुला राशिमा, तुला राशि भनेको अब अर्को भिडियोमा मूल त्रिकोणका कुरा आउँछन्, त्यसपछि म यसको बारेमा प्रस्तुत गर्नेछु। तुला राशिमा शुक्र। अब फेरि चन्द्रमा र केतु चौथो स्थान र वृश्चिक राशि, 8 अङ्क भनेको वृश्चिक राशि हामीले अघिल्लो भिडियोमा थाहा पायौँ। अनि यसमा अब चन्द्रमा नीचको हुनुभयो। अब यहाँ चन्द्रमा वृषमा उच्चका अनि वृश्चिकमा नीचका 3 अङ्कसम्म। अब यो देख्ने बित्तिकै त, कुण्डली देख्ने बित्तिकै त ए चन्द्रमा त नीचका भए भन्ने कुरा आउँछ। अब नीचका भन्नाले 30 अंशको एउटा राशिमा त 3 अङ्क परमोच्च अंश रहेको छ, 3 अंश परमोच्च अंश रहेको छ, 3 अंश र यसको आसपासका नजिकका अंशहरूमा त बढी बल हुने भयो। जस्तै यहाँको कुरा गरौँ, अब नीचको अवस्थामा 3 अङ्कमा एकदमै नीच भए, यसको आसपासको अङ्कमा बढी नीचत्व हुँदै गयो, आसपासको मतलब कम नीचत्व भयो। तर अब 10 अङ्क भन्दा पनि बढी भइहाल्यो भनेपछि त नीच त रहेनन् नि त, नीचत्व रहेन, मतलब त्यस्तो कमजोर हुने अवस्था रहेन भन्न खोजेको। र अब सँगै केतु भए, यो युतिको कुरा पनि म पछिल्लो आउँदा भिडियोमा प्रस्तुत गर्नेछु अहिले। अनि अब यहाँ छ राहुका कुरा छन्, जस्तै राहुदेव वृषमा उच्चका भनेको छ 20 डिग्री, यहाँ यो 2 अङ्क भनेको वृष राशि हो। यहाँ उच्च त छन्, देख्नमा त झट्ट उच्च छन्, तर 20 1 अङ्क 2 अङ्क भयो भने त 20 को आसपासका अंशहरूमा यिनको उच्चको अवस्था रहने भयो। तर 20 भन्दा धेरै टाढा, जस्तै भनौँ 1 देखि 10 सम्मको अंशमा भयो भने त उच्चको अवस्था हुने भएन, बल पुग्ने भएन। त्यसैले यो अंश जन्मकुण्डलीमा मेन्सन हुनु एकदम जरुरी छ। र अनि ज्योतिष गुरुजीसँग के भन्नु पर्यो भने अंश बुझिने गरी राखिदिनुहोस् जन्मकुण्डलीमा भन्नु पर्यो। अनि कुण्डलीको बरु मोडेलै बदलेर पनि हस्तलिखित कुण्डली छ भने बुझिने गरी अंशको अवस्था पनि सबै राखिदिने भनेर भन्ने रिक्वेस्ट गर्ने। र यो आजको विषयवस्तु यति नै छ। भिडियो हेरेर कस्तो लाग्यो सुझाव दिनुहोला, सब्सक्राइब गरेर बेल आइकन थिचिदिनु हुनेछ। यति भन्दै म भिडियो हेरिदिनु भएकोमा र विगतका भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवादका साथ बिदा हुन्छु। नमस्कार।